दर्शकवृन्द नमस्कार, तपाईँ सम्पूर्णलाई स्वागत छ। म अमृत मानोली। दर्शकवृन्द, आज म माइक्रो चलाएर करोडपति बन्नुभएकी एकजना दिदीसँग कुराकानी गर्दैछु।
80 रुपियाँ खल्तीमा बोकेर आएको। त्यति बेला चरीकोटबाट यहाँ काठमाडौँ आउँदाखेरि तपाईँको 40 रुपियाँ भाडा थियो।
80 रुपियाँ गोजीमा राखेर दोलखाबाट आएको मान्छे अहिले काठमाडौँमा करोडपति।
अब त्यस्तै भन्नु पऱ्यो, त्यस्तैमा खुसी लाग्छ मलाई। लेडिजहरू यसो हेर्नुहुन्छ, ओहो छोरी मान्छेले पो चलाएको गाडी भनेर यसो हेर्नुहुन्छ। सानो बच्चाहरू हुन्छ नि, बच्चाहरू आइमाईले गाडी चलाएको, आइमाईले गाडी चलाएको भनेर कुद्दै हेरेर आउँछ।
है, गाडी चलाइरहँदाखेरि खाना खाने समय पनि मिल्दैन होला नि दिदी?
मिल्दैन मिल्दैन, भोकै हिँड्नुपर्छ।
है?
गाडी पार्कमा अब थुप्रै हुन्छ, अनि अगाडि ग्याप भएको हुन्छ, मान्छे टन्न उभिएका हुन्छन्, भातै नखाइकन फनक्क घुमाएर अनि कुदिहाल्नुपर्छ। अनि अर्को ट्रिपमा भए खाने 3 बज्छ कोही बेला त भए खानलाई।
है, ए बिहान खाना 3 बजे, दिउँसो 3 बजे, साँझ कति बजे आइपुग्नुहुन्छ अनि घरमा?
म साँझ यहाँ 9 बजे आइपुग्छु। मेरो यो छोराछोरी कति माया छ त्यति छ त्यो गाडीको, यति माया छ कि मलाई नै थाहा छ।
है
गाडी चलाउँदाखेरि काहीँ खाल्टोतिर ढ्वाक्क भयो भने यो भित्र चिसो हुन्छ मलाई।
है, त्यति धेरै माया लाग्छ।
त्यति धेरै माया लाग्छ। अहिलेको बुढोले चलाउनुहुन्छ, कहिले कहिले मैले चलाउँछु, बुढोले चलाएर जानुहुन्छ, म हेरिरहन्छु त्यो नकटुन्जेल।
कति पढ्नु भएको छ दिदीले?
पढेकै छैन।
पढ्नु नै भएको छैन?
हिसाब त म करोडौँ गर्छु मुखैबाट, तर मलाई लेख्न पढ्न आउन्न।
सुरुमा तपाईँले माइक्रो चलाउँदाखेरि प्यासेन्जरहरू चढ्दाखेरि के भन्थे?
पेसेन्जरहरू चढ्दाखेरि गोठाटारको पालोमा मैले चलाएकोमा त्यो बुढाबुढी चढ्नु हुँदैन थियो डरले।
ए है,
अनि मैले एकजना आमालाई भने चढ्नु भएन होइन, कहाँ जाने भनेको चाबेल जाने भन्नुभयो कि। अनि मेरो यो गाडीको पालो हो भनेर म स्टिरिङमा चढेँ। अनि ओ छोरी मान्छे पो रहेछ चलाउने, हामी त जाँदैनौँ भनेर दुईजना बुढाबुढी के अरे ऊहरू झर्नु भयो कि। अनि मैले भने आमा म बिस्तारै लान्छु, हजुरहरू किन डराउनु भएको, बस्नु के अरे बस्नु न भन्दा होइन हामीलाई त डर लाग्यो छोरी, हामी अर्कोमा आउँछौँ भन्नुभयो कि।
ए
हामी पनि यिनीहरू जस्तै सँगै रहनुपर्छ ल।
यो माया प्रेमको चक्कर सम्झिँदा मलाई 66 सालदेखि नै काउकुती लागेर आउँथ्यो।
कृष्ण तिम्रो साथी हुन सक्छ, जीवन साथी होइन।
लीला दिदीले थाहा पाइन कृष्ण दाइ, तिमीलाई छोडेकी हुन्।
मैले लीलालाई आफ्नो बनाउन के के मात्र गरेँ, तर मैले कहिल्यै आफ्नो बनाउन सकिनँ आमा।
दिदी नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते, आरामै छु।
हजुरको शुभ नाम?
सन्तोषी बुढाथोकी,
घर चाहिँ कहाँ पर्यो त हजुरको?
मेरो घर दोलखा जिल्ला।
दोलखा जिल्ला, अहिले काठमाडौँमा बस्दै हुनुहुन्छ है?
माइती चाहिँ दोलखा जिल्ला, घर चाहिँ सिन्धुपाल्चोक।
हजुर। माइक्रो चलाएर करोडपति बन्नु भएको दिदी भनेर चिन्दो रहेछ नि तपाईँलाई,
अब खोइ त्यसै भनेर भन्नुहुँदो रहेछ, करोडपति चाहिँ भएको छुइनँ कि।
तर करोडको हाराहारीमा पुग्न थाल्यो,
त्यतिमा चाहिँ अब पुग्न लाग्यो।
पुग्न लाग्यो है। तपाईँले यो माइक्रो चलाउन थालेको चाहिँ कति वर्ष भयो?
16 वर्ष भयो।
16 वर्ष है।
यही गाडी किनेरै चलाएको 16 वर्ष भयो।
ए अरू यो माइक्रो बाहेक अरू केही चलाउनु भयो पहिले?
त्यो टेम्पो चलाएँ 2 वर्ष, अनि खासै अरू केही चलाइनँ।
हजुर, चलाउनु भएन है। चलाउनु चाहिँ के के आउँछ तपाईँलाई? माइक्रो र टेम्पो मात्रै हो कि सबै आउँछ?
मलाई जम्मै आउँछ।
ए
म जम्मै चलाउँछु, रोड हुनु पऱ्यो, गियर हाल्ने गाडी हुनु पऱ्यो, जम्मै चलाउँछु म।
टिप्परहरू ठुल्ठुला ट्रकहरू पनि चलाइदिनुहुन्छ है।
जम्मै चलाउँछु म।
ए तपाईँलाई सुरुमा चाहिँ कसरी आँट आयो माइक्रो चलाउने सम्बन्धमा? यो माइक्रो चलाउनेतिर कसरी तपाईँको पाइला अघि बढ्यो?
अब त्यस्तै अब छोरी मान्छेहरूले चलाएको देखेँ एक दुईजनाले, त्यही भएर अनि मलाई एकदम सिक्न रहर लाग्यो, त्यही भएर सिकेर अनि चलाएँ।
ए दोलखाबाट कति सालमा आउनुभएको थियो काठमाडौँ?
म 58 सालमा आएको, 58 साल जेठमा आएको।
58 सालमा। सुरुमा काठमाडौँ आएर के गर्नुभयो र कसरी यो माइक्रोसम्मको यात्रा भयो तपाईँको? के के गर्नु?
तरकारी व्यापार गरेँ 1 वर्ष जति, अनि ज्यामी काम गरेँ हल्का 1-2 वर्ष, त्यति नै हो। अनि माइक्रो अनि टेम्पो सिकेर टेम्पो चलाएँ।
के गर्नु?
अनि त्यहाँ पछि टेम्पो चलाएको 2 वर्ष, 2.5 वर्ष पछाडि अनि माइक्रो किनेर अनि आफैले बुढाले सिकाउनु भयो भनौँ न माइक्रो चाहिँ। माइक्रो एकदम रहर लाग्यो मलाई। माइक्रो लहर अनि बुढोलाई पनि भन्ने, बुढो उकालोमा गइसकेपछि के गर्नुपर्छ यो माइक्रो चलाउँदा भन्थेँ म। अनि बुढोले भन्नुहुन्थ्यो कि एकमा हाल्नुपर्छ भनेर भन्थेँ। म सोध्थेँ कि 4मा उठ्छ हो बुढो भन्थेँ, होइन होइन एकमा उठ्छ, कहाँ 4मा उठ्छ लाठी भनेर भन्नुहुन्थ्यो उहाँले।
ए जे होस् धेरै साथ सपोर्ट दिँदै सिकाउनु भयो। अहिले जे होस् पालो पालो आलो पालो गरेर चलाइरहनुहुन्छ होइन?
हजुर, अहिले आलो पालो गरेर बुढाबुढी चलाइरहेको छ, जीविका चलिराखेको छ जे होस्।
ए जीविका मात्रै चलाएछ कि जे होस् होइन ठिक गरिएछ भन्ने छ?
बच्चा अब के अरे अब करोडको साउनी भएको छु भने करोड त होइन, अब अरबको हुने होला।
त्यति धेरै जे होस् छ, अब अगाडि बढ्ने होइन।
अगाडि बढ्ने नै चाहना छ मेरो चाहिँ, अगाडि अब बढ्नु नै पर्यो भनेर भनेको, अब के हुन्छ।
दोलखाबाट आउँदाखेरि केही सम्पत्ति अथवा पैसा केही बोकेर आउनु भएको थियो?
केही लिएर आएको थिइनँ, 80 रुपियाँ खल्तीमा बोकेर आएको। त्यति बेला चरीकोटबाट यहाँ काठमाडौँ आउँदाखेरि तपाईँको 40 रुपियाँ भाडा थियो।
ए है,
म आउँदा 58 सालमा 40 रुपियाँ थियो।
40 रुपियाँ।
म चरीकोटबाट आउँदाखेरि 80 रुपियाँ पैसा खल्तीमा थियो, 40 रुपियाँ उसलाई दिएर अनिखेर जम्मा 40 रुपियाँ खल्तीमा थियो मेरो।
80 रुपियाँ गोजीमा राखेर दोलखाबाट आएको मान्छे अहिले काठमाडौँमा करोडपति
अब त्यस्तै भन्नु पऱ्यो, त्यस्तैमा खुसी लाग्छ मलाई।
है। त्यो 80 रुपियाँ मात्रै गोजीमा राखेर काठमाडौँ गएर के गर्छु भन्ने चाहना थियो तपाईँको
अब त्यही मामाको छोरीको कोठामा बस्छु, अब उसले के गर्छ त्यही गर्छु भन्ने सोचाइ थियो।
त्यो है?
अनि उसैले यसमा बसेर अनि उसैले यसो कामसाम लगाइदियो, अनि कामसाम गरियो, अनि त्यति अनि अगाडि बढिहाल्यो नि।
सुरुमा तपाईँले माइक्रो चलाउँदाखेरि प्यासेन्जरहरू चढ्दाखेरि के भन्थे?
पेसेन्जरहरू चढ्दाखेरि गोठाटारको पालोमा मैले चलाएकोमा त्यो बुढाबुढी चढ्नु हुँदैन थियो डरले।
ए है,
अनि मैले एकजना आमैलाई भनेँ चढ्नु भएन होइन, कहाँ जाने भनेको चाबेल जाने भन्नुभयो कि। अनि मेरो यो गाडीको पालो हो भनेर म स्टिरिङमा चढेँ। अनि ओ छोरी मान्छे पो रहेछ चलाउने, हामी त जाँदैनौँ भनेर दुईजना बुढाबुढी के अरे ऊहरू झर्नु भयो कि। अनि मैले भने आमा म बिस्तारै लान्छु, हजुरहरू किन डराउनु भएको, बस्नु के अरे बस्नु न भन्दा होइन हामीलाई त डर लाग्यो छोरी, हामी अर्कोमा आउँछौँ भन्नुभयो कि।
ए
गोठाटारको पालो थियो त्यति बेर। अनि त्यो बुढाबुढीहरू चढ्न डराउँथ्यो मैले चलाएको माइक्रोमा। छोरी मान्छेले अहिलेसम्म गाडी नै माइक्रो जस्तो चलाएको छैन, कहाँ हामीलाई त डर लाग्छ, हामी त चढ्दैनौँ भन्थ्यो त्यहाँको बुढाबुढीहरू।
ए बिस्तारै कन्भिन्स गर्नुभयो पछि
पछि त अनि त्यहीँ चलाउँदै चलाउँदा त झन् उनीहरूले त मलाई कति अब खुसी हुने नि, हाम्रो छोरी यहाँ कति वर्ष भयो गाडी चलाएको भन्ने, एकदम राम्रो गर्ने के।
जस त्यो रुटमा सबैले चिन्ने भइसक्नु भएको थियो पछि।
एकदम 10 वर्ष चलाएँ त्यही रुटमा, अनि यही गाडी 10 वर्ष त्यहाँ चलाएँ, अनि चिनिहाल्नुहुन्छ नि।
यति धेरै वर्ष, 16 वर्ष भयो गाडी चलाउन थालेको तपाईँले होइन? कहिले कसो यो गाडी चलाउँदाखेरि कति पनि पैसा नभएको दुःख पाएको व्यक्तिहरू बस्नुहुन्छ कि बस्नुहुन्न?
हुन्छ हुन्छ।
हुन्छ है?
अनि कतिसम्म पैसा हुँदैन, दिदी नम्बर दिनु न तपाईँको, हामी पैसा हालिदिन्छौँ भन्नुहुन्छ। म उहाँहरूलाई दिन्छु नम्बर, उहाँहरूले पैसा हालिदिनुहुन्छ। कति पैसा नभएको व्यक्तिहरू चढ्नुहुन्छ, मैले त्यस्तो गर्दिनँ। फुच्चेले किचिच गर्दा पनि बाबु किचिच नगरे हुँदै हुँदै आइज, उनीहरूको अलि आशीर्वाद दिए त म त्यसै धनी भइहाल्छु नि, बाबु आइज आइज भन्छु म बाबुलाई पनि समान कराएर लिएर जान्छु।
है, त्यो आशीर्वादले पनि जे होस् तपाईँलाई सफलता मिलेको छ अहिले।
म त कतिलाई त्यस्तो म किचिच गर्न मलाई मन लाग्दैन। अनि यसो हाम्रो मोटी दिदी कहाँ जानुभयो होला, हाम्रो मोटी दिदी कहाँ जानुभयो होला सोधिदिएको सोधै गर्छ नि त्यो हाम्रो बाबुलाई।
पहिले पहिले डुप्लिकेट कार्ड बनाएर स्टुडेन्टमा भन्दै भाडा अलिक कम दिने पनि चलन थियो होइन? त्यो जे होस् त्यो गर्थे, धेरै समातिन्थे पनि, पक्रिन्थे पनि। त्यो तपाईँको गाडीमा त्यस्तो भेटिएको छ कि छैन अहिले
कति भेट्छ कति भेट्छ कति भेट्छ, मलाई त्यस्तो लाग्दैन, किनभने उसलाई पैसा थिएन होला र पो डुप्लिकेट कार्ड बोकेर हिँड्यो होला होइन।
है? केही भन्नुहुन्न?
होस् बाबु किचिच नगर, छोडिदेऊ छोडिदेऊ, 5 रुपियाँ छोडिदिएर आऊ भन्छु कि म।
अलि उमेर गइसकेको मान्छेले पनि बोक्नु भएको हुन्छ कार्ड?
बोक्नुहुन्छ, अनि बुढाबुढीले पनि बोक्नुहुन्छ होइन।
बोक्नुहुन्छ है?
अब बुढाबुढीसँग के झगडा, अब के गर्नु। अनि उनीहरूलाई चाहिँ भन्छु अब 35 रुपियाँ भाडामा, अब के अरे 40 रुपियाँ भाडा बा ल ल्याउनुहोस्, तपाईँको 25 रुपियाँ भन्छु, 5 रुपियाँ डिस्काउन्ट गरिदिन्छु। उहाँहरू पनि खुसी, म पनि खुसी, होइन र?
कति पढ्नु भएको छ दिदीले?
पढ्न त मैले खासै पढेको छैन,
खासै भन्नाले कति पढ्नु भएको?
पढेकै छैन।
पढ्नु नै भएको छैन भनेपछि तपाईँलाई नेपाली अक्षरहरू पनि पढ्न आउँदैन?
पढेकै खासै आउँदैन मलाई, नानीलाई देखाउँछु।
अनि गाडीमा त फटाफट हिसाब गर्नु पर्थ्यो होला
गाडीमा त गर्छु, फेरि पैसा त म गाडी 1000को लोड त हिँड्दा हिँड्दै सार्छु।
है? कसरी गर्नुहुन्छ नि नपढेको मान्छेले नोट कसरी थाहा पाउनुहुन्छ, पैसा कसरी?
हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै सार्छु म, हिसाब त म करोडौँ गर्छु मुखैबाट, तर मलाई लेख्न पढ्न आउन्न।
लेख्न पढ्न आउँदैन, हिसाब भने करोडौँ गरिदिनुहुन्छ है?
करोडौँ गर्छु, कसैले पनि मलाई हिसाबमा मलाई झुक्याउनु सक्दैन।
धेरै बाठी बोल्नु रहेछ तपाईँ त।
अलिकति पढेको भए नेतै भन्ने,
अहिले नेताभन्दा त राम्रै हो नि, धेरै अरूको धेरैको सेवा गर्न पाउनु भएको छ होइन
अलिकति पढेको भए चाहिँ नेतै भन्थेँ। अलिकति पढेको भए तपाईँको एमएससीतिर जागिर म महिना लाख रुपियाँ खान्थेँ।
है?
टायरमा म पास हुने, तर के अरे उसमै उसमै फाल्ने क्या मलाई, लिखितमै फाल्ने।
ए अहिले दोलखा कति समयपछि जानुहुन्छ आफ्नो जन्मघर, माइती घर, घर पनि त्यतै होला,
म अस्ति उसमा आएको, वैशाखमा गएर चुनावमा गएर आएको, अब दसैँमा जान्छु।
जानुहुन्छ है?
दसैँमा
के भन्नुहुन्छ तपाईँको यो माइक्रो चलाएको त धेरैले थाहा पाउनुहुन्छ होला, गाडी चलाउँछ भने पनि सुन्नु भएको छ होला गाउँमा, तपाईँलाई के भन्नुहुन्छ गाउँ जाँदाखेरि
कति खुसी हुनुहुन्छ उहाँहरू त, हेरेको हेरै हुनुहुन्छ।
है?
घरमै गाडी लिएर जान्छु, आँगनमै।
आफै
आफै। अस्ति माघमा मान्छे मरेर राति पनि 11 बजी राति उठेर लिएर गएको त धेरै मान्नुहुन्छ, धेरै मान्नुहुन्छ उहाँहरूले।
है?
घरमै लिएर जान्छु दसैँमा त मलाई पनि लग्दे मलाई पनि लग्दे भन्ने त लाइन हुन्छन्।
टिका भोलिपल्ट जाने कि पर्सिपल्ट जाने, मलाई नि लग्दै मलाई नि लग्दै भन्ने लाइन हुनुहुन्छ। अनि को अब आफ्नो सिटको अनुसार जो आफन्त हुनुहुन्छ नि, अब उहाँहरूलाई चाहिँ अब ल्याउनै पर्छ, जसरी पनि ल्याउनै पर्यो उहाँहरूलाई, नत्र अब सिट छ भने अरूलाई ल्याउने हो, नत्र नल्याउने हो।
नजिकको। सुरु सुरुमा डर लाग्थेन गाडी चलाउँदाखेरि?
कति डर लाग्छ, एउटा मोटरसाइकल आयो भने पनि डर लाग्छ, एउटा मान्छेले बाटो काट्यो भने पनि डर लाग्छ, मुटु ढुक ढुक हुन्छ अगाडि नै, अनि ब्रेक छामिहाल्नुपर्छ।
है है। ए अहिले पनि हुन्छ त्यस्तो?
हुँदैन अहिले त असनभित्रै लान्छु,
ए अहिले त ल जहाँ पनि लिइदिइहाल्नुहुन्छ है।
अहिले त असनभित्रै लान्छु, मान्छेको ग्रुपभित्रै लगिदिन्छु अहिले त म त, लाग्दैन अहिले त डर।
तपाईँ जस्तै धेरै महिलाहरू हुनुहुन्छ, धेरै बेरोजगार भएर बस्नु भएको छ, पैसा कमाउने माध्यम के, साधन के, हामी त कमजोर भयौँ, पछाडि पऱ्यौँ भनेर पनि धेरै सोच्नु भएको छ होला। तपाईँको यो कुराकानी सुनिसकेपछि धेरैलाई ऊर्जा पनि मिल्छ, केही गर्न सकिने रहेछ है भनेर। उहाँहरू जस्ता महिलालाई केही सन्देश छ तपाईँको?
उहाँहरू महिलालाई अब आउनुभयो, मेरो नम्बरहरू पत्ता लगाएर आउनुभयो, म गरिखान्छु, म यसरी अन्त सिकेर आएको छु, मलाई बिकाइदिनुहोस्, म सिक्छु भनेर आउनुहुन्छ भने उहाँले बिहान टाइम लिनुपर्छ, उहाँहरूलाई म हात सफा गरिदिन्छु।
है।
यति मेरो चाहना छ। मैले गरेको पनि छु र गर्दा नि गर्छु।
ए अहिले पनि अब अरूलाई पनि सिकाइरहनु भएको छ महिलाहरूलाई?
अहिले पनि अहिले पनि कुनै आउनुभयो भने मेरो नम्बर पाएर मलाई यसरी सिकाइदिनुहोस् भन्नुभयो भने म 1 रुपियाँ पनि लिन्न उहाँको, तर उहाँले अलिअलि चाहिँ बाहिर सिकेर आउनुपर्छ। म बिहान बिहान आउनुभयो भने उहाँलाई म अथवा बसन्तधाराबाट चक्रपथ चाबेलसम्म उहाँलाई सिकाएर म पर्फेक्ट बनाइदिन्छु। अब मैले फुच्चीहरू ल्याएर पालेर मैले 50 जना जतिलाई ड्राइभर बनाएँ होइन, 50 जना ड्राइभर भए।
50जना तपाईँकोबाट ड्राइभर भएर गए।
यत्रै हाम्रो बाबु जत्रो ल्याएर मैले माया गर्छु फेरि, किनभने मलाई कस्तो लाग्छ भने के अरे भोलि म अथवा म केही गरी मरिहालेँ भने पनि मेरो पनि छोरा छ, भोलि त्यसलाई पनि कसैले हेला गर्छ होला होइन भन्ने मलाई चाहिँ यस्तो सोच आउँछ कि। त्यही भएर त्यो मेरो फुच्चे यहाँ बसिरहन्छ, मैले माया नगरेर बस्छ त, ल भन्नु त।
धेरै दुःख पाएका केटाकेटी ल्याएर जे होस् ड्राइभर बनाएर पठाउनु भएको छ। 50जना ड्राइभर भइसके
अनि दुःख पाएको मान्छे यहाँ आउँछन्, अब भनौँ न पीडित भन्छ यति भन्छन्, म आँखा नदिए म अरूलाई चाहिँ दिन्न, म हात खुट्टा सबल भएकोलाई म दान गर्दिनँ, म आँखा नभएको हात खुट्टा नभएकोलाई चाहिँ म धेरै दान गर्छु।
है।
म महिनामा एकचोटि चाहिँ म मन्दिर गएर चाहिँ उनीहरूलाई म धेरै त दिन सक्दिनँ, 10 रुपियाँ साटेर लान्छु, 200-300 रुपियाँ, अनि तिनीहरूलाई लाइनै दिएर आउँछु म महिनामा एकचोटि चाहिँ।
मन्दिर जानुहुन्छ।
म फेरि व्रत सर्त म केही लिँदिनँ, म तिजको एउटा व्रत लिन्छु, त्यही तिजको वर्षमा एउटा व्रत लिन्छु म। यो अरूहरूले व्रत लिन्छ यो गर्छन् नि, तर म लिँदिनँ व्रत। म के
यो गाइडलाइनमा चाहिँ अलिकति खानामा चाहिँ मासु खाना नै हुनुपर्छ साँझ बिहान नै भन्ने खालको हुन्छ होइन, गुरुजीहरूको पनि देखिन्छ है।
मासु नखाइ हुँदै हुँदैन।
तपाईँको पनि त्यस्तै हो?
मासु एउटा फिर्को खाना भयो भने त के बिर्स्या के बिर्स्या जस्तो हुन्छ।
ए साँझ बिहान नै मासु हुनु पर्यो
बेलुका त प्रायः जस्तो हुँदैन, बिहान त मासु खानै पर्छ। त्यो पैसा तिरेको जस्तै लाग्दैन मासु खान भने त।
है।
त्यो सादा खाना खायो भनेर 120 भन्छ नि त अब हामीले खाना खाने ठाउँमा, त्यो 120 रुपियाँ तिर्यो भने त आज खानै नखाएको जस्तो लाग्छ मलाई।
ए खाना मासु त खानै पर्यो।
अलिकति भए पनि खानै पऱ्यो।
16 वर्ष भयो दिदी गाडी चलाउन थालेको हजुरले, कति कमाउनु भयो, कति बचाउनु भएको छ, के के गर्नुभयो त?
हजुर। मैले अहिलेसम्म मैले नानी पढाएर मैले बचाएको भनेको त्यही हो, जग्गा बेच्यो भने त्यही अहिले आउँछ 1 करोड, त्यति हो मैले बचाएको, त्यति नै हो।
है? ए
नानी अहिले अब नानी अहिले एसएलसी दिई, नानी पढाएर, नानी बाबु पनि छ, एउटा छोरा एउटा छोरी हो।
नानी पढाएर होइन, बच्चा छोरी मात्रै हो एउटा? ए छोरा र छोरी होइन? ए यस कति सालमा किन्नु भएको जग्गा चाहिँ?
मैले जग्गा चाहिँ साल चाहिँ मैले बिर्सेँ, तर 10 वर्ष भयो, भुइँचालोभन्दा अगाडि नै हो, भुइँचालो आउनुभन्दा अगाडि नै हो।
ए अगाडि। अब घर चाहिँ कहिले बनाउनु त आफ्नो जग्गामा?
घर त यो कोरोना नलागेको भए त त्यति बेर बनाउने इच्छा थियो, गरिरहेको थिएँ, त्यो कोरोना आयो, खै के भयो के भयो यता त्यता त्यत्तिकै दङ्गादोल भयो, बनाइए होइन। जस अहिले बना भने पनि सक्छु, अहिले बनाऊ भने पनि सक्छु, तर त्यहाँ जग्गा भएर अनि अब यता बसिराखेको, अब नानी पनि एसएलसी अब यतैबाट दिने, त्यही भएर नबनाएको।
है? ए उता घर बनाएर पनि काम भएन, अनि त्यो पैसा अन्त लगायो भने फाइदा हुन्छ होइन?
त्यही भएर नबनाएको, तर अहिले नै भोलि नै बनाऊ भने पनि सकिन्छ, सकिन त, किनभने दुःख गरेको छ नि त।
ठिक छ है। आँट छ जे होस्, माइक्रो चलाएर काठमाडौँमा घर गरेर जोड्नु भने सानो कुरो त होइन नि फेरि होइन?
त्यति नै हो मैले गरेँ। मैले अहिले 16 वर्ष भयो यो माइक्रो चलाएको, यसले साथ पनि मलाई दिएको छ होइन, नदिएको भन्नु एउटा विश्वकर्माले होइन, एकदम साथ पनि दिएको छ। त्यति कमाउनु भनेको धेरै ठुलो कुरो, छोरा मान्छेले कमाउँदैन थियो नि त, त्यो ठाउँमा बुढो भएको भए कमाउनु हुँदैन थियो, किनभने उहाँले दिउँसोभरि गाडी चलाउनुहुन्छ अनि जानुहुन्छ होइन, होटेलमा केही नखाने उहाँले त 200-300 त खानुहुन्छ नि त, हो कि होइन? मेरो त 300 त फाइनेन्समा जम्मा गरेँ, अन्त त्यो 300 गर्दा त महिनामा 9000 भयो, अनि 9000 त त्यो जम्मा भइरह्यो भने त वर्षमा त निकै भयो नि होइन र? त्यही भएर अनि मैले चाहिँ बचाएँ त्यति।
जो सानो सानो पैसा जोडेपछि धेरै हुँदो रहेछ।
है।
म त्यही हो के अरे फाइनेन्समा त्यसै नै राख्थेँ, दिनको 500-500 रुपियाँ राख्थेँ, त्यो ननिकाल्ने म, त्यहीँ जम्मा भइरहन्थ्यो।
ए कहिले पनि ननिकाल्ने।
अह कहिले ननिकाल्ने।
त्यो गाडीको त निकै माया लाग्छ होला नि, 16 वर्षसम्म चलाएको है?
मेरो यो छोराछोरी कति माया छ त्यति छ त्यो गाडीको, यति माया छ कि मलाई नै थाहा छ।
है
गाडी चलाउँदाखेरि काहीँ खाल्टोतिर ढ्वाक्क भयो भने यो भित्र चिसो हुन्छ मलाई।
है, त्यति धेरै माया लाग्छ
अँ त्यति धेरै माया लाग्छ। अहिलेको बुढोले चलाउनुहुन्छ, कहिले कहिले मैले चलाउँछु, बुढोले चलाएर जानुहुन्छ, म हेरिरहन्छु त्यो नकटुन्जेल।
गाडीलाई, केही हुन्छ कि भन्ने लाग्छ होला होइन?
अँ अँ अनि बुढोको फोन आउँछ दिउँसोतिर, अनि आमै बुढाले गाडी बिग्रियो भनेर फोन गर्ने हो कि, अब मैले चलाउँदा मैले बुढालाई फोन गर्दिनँ, म आफै जान्छु। अनि उहाँले चाहिँ फोन गर्नुहुन्छ, अनि बुढोले केही गरी फोन किन फोन गरेको होला, पहिले मेरो मुटुले ठाउँ छोड्छ।
है अहिले त जे होस् अब गाडीमा केही सानोतिनो समस्या आयो भने तपाईँलाई थाहा हुन्छ होला,
अँ अँ जम्मै थाहा हुन्छ मलाई, कहाँ के बिग्रिएको जम्मै थाहा हुन्छ। अगाडि आवाजाको नि मलाई थाहा हुन्छ, पछाडि आवाजाको पनि थाहा हुन्छ, कहाँ के भएको जम्मै थाहा हुन्छ मलाई।
थाहा हुन्छ है?
अँ ग्यारेज जाने बाबु फलाना ठाउँमा यसरी आवाज आएछ खोलेर हेर त भन्दा मैले जस्तो भनेको त्यस्तै हुन्छ त्यहाँ।
ए छोराछोरी भन्दा पनि बढी माया लाग्ने भनेपछि सुमसुमाउनुहुन्छ त्यसलाई गाडीलाई?
बेलुका बुढोले चलाएको दिन चाहिँ बुढोले लिएर आउनुहुन्छ, अनि बरार कुरार बनाउँछु, त्यसलाई पुस्छु धुन्छु, अनि वरिपरि घुम्छु, अनि भित्र पस्छु।
जे होस् आफन्त जस्तो लाग्छ गाडी पनि है?
अँ अनि बिहान जुरुक्क उठ्छु, अनि बुढोले मोबिल पानी नहेरे नि आफै गएर मोबिल पानी हेर्छु। अनि बुढोले लान्दिनँ, बुढो मोबिल पानी मैले हेरिदिइसकेँ ल लानु भन्छु, अनि उहाँले लिएर जानुहुन्छ।
है तपाईँ सुरुमा टेम्पो चलाउँदाखेरि कुन रुटमा चलाउनुहुन्थ्यो?
मैले टेम्पो चलाउँदा सुरुमा वनस्थली चलाएँ,
हजुर, कहाँदेखि कहाँसम्म?
वनस्थलीबाट सुन्धारा उता ठमेल हुँदै
सुन्धारा। ए कति सालमा दिदी?
58-60 सालमा।
60 सालमा।
हजुर
त्यति बेला सुन्धाराबाट वनस्थलीसम्मको भाडा कति थियो?
त्यति बेर 6 रुपियाँ थियो।
6 रुपियाँ थियो है?
हजुर लास्ट 6 रुपियाँ थियो त्यहाँबाट त्यहाँ।
ए त्यति बेला बचत चाहिँ कति हुन्थ्यो
त्यति बेला त्यो उसलाई साउलाई बुझाएर आफूलाई त्यति बेलाको उसमा 200-300 आउँथ्यो।
एक दिनमा?
अँ एक दिनमा।
त्यो पनि राम्रै हो नि होइन? त्यति बेला त राम्रै हो होइन?
राम्रै हो। अँ धेरै ठुलो पैसा हो त्यो त्यति बेला।
प्यासेन्जर खुसी भएपछि तपाईँ खुसी होइन?
अँ पेसेन्जर खुसी भयो भने म त्यत्तिकै खुसी भइहाल्छु नि, त्यत्तिकै धनी हुन्छु म, होइन र?
ठिक हो ठिक हो।
उसको मनले मलाई आशीर्वाद दिन्छ नि, अनि म धनी भइहालेँ नि।
जस गाडी चलाएर पनि धर्म गरिँदो रहेछ,
अँ कति धर्म कति पर्दैन पर्दैन।
मन्दिरमै पूजा गर्नुपर्ने रहेछ होइन? ठिक हो ठिक हो। कति
अहिलेसम्म जे भनेको पुगेको छ, अब चाहिँ एउटै कुरा बाँकी छ, त्यो जे होस् अवश्य हुन्छ।
के बाँकी छ दिदीको अब चाहिँ? अब के बाँकी छ? घर बनाउने हो क्या?
घर त बनाइहाल्छु नि, घर त किन नबनाउनु।
के बाँकी छ भन्नु त, एउटा कुरा बाँकी छ भन्नुमा
नानीले राम्रो मार्क्स लिएर अब यसो बाहिर अस्ट्रेलियातिरको भिसा लियो भने त्यसमै खुसी छु। त्यति भयो भने मेरो सासरा आरामले जान्थ्यो।
है?
त्यति हो।
अनि छोरीलाई त नसिकाउने गाडी चलाउन?
सिकाउँछु अब नानी भर्खर 10 पास गरी अब 11 पास गरेपछि सिकाउँछु।
सिकाउने है? है ठिक हो ठिक हो।
अलिअलि गरेर सिकाइदिन्छु। अब उसले गर्नै पर्छ भन्ने छैन, विदेशतिर गयो भने काम लाग्छ।
हस् हस् हस्। यो सफलताको कहानी पनि हो, कथा पनि हो, हाम्रो दर्शक माझ राख्न पायौँ, धेरै आभारी खुसी पनि भयौँ हामी। एकजना महिलाले 16 वर्षसम्म माइक्रो चलाएर काठमाडौँमा घडेरी जोडेर छोराछोरी पढाएर यसरी व्यवस्थित भएर बस्नु यो सामान्य कुरा भने होइन। तपाईँको यो सिप, तपाईँले गरेको यो कार्यप्रति विभिन्न महिलाहरूले धेरै ज्ञान पाउनुहुनेछ, योबाट केही ऊर्जा मिल्नेछ उहाँहरूलाई, त्यो सन्देश पनि जान्छ पक्कै भिडियोबाट। कुराकानीको अन्त्यमा छौँ, अन्त्यमा तपाईँलाई केही भन्न मन लागेका, मैले केही सोध्न छुटाएका प्रश्नहरू छन्?
अब के भन्नु, अब उहाँहरूलाई धन्यवाद होइन, सेयर गरिदिनु होला होइन, मेरो लागि जम्मै चेलीबेटीहरू अब त्यस्तो दुःख पाएको छ भने गरिखानु होला, हो कि होइन?
धन्यवाद भन्नुहोस्।
त्यस्तो मन नबिगार्नुहोस्, आफ्नो छोराछोरीको मुख हेर्नुहोस् भन्न चाहन्छु।
जे पनि चाहेपछि जे पनि गर्न सकिन्छ होइन?
आँट लिनुपर्छ, भगवान्ले अवश्य पुर्याउँछ होइन र? त्यस्तो लाग्छ है मलाई चाहिँ। आँट चाहिँ गर्नु पऱ्यो आफूले, नसक्ने काम पनि होइन म सक्छु भनेर अगाडि बढ्नु पऱ्यो, अवश्य भगवान्ले दिनुहुन्छ हामीलाई, होइन र?
हस् हस्।
हस्।
आदरणीय दर्शकवृन्द, यति बेला हामीले एकजना साहसी महिलाको यो जीवन सङ्घर्ष तपाईँ माझ राख्यौँ। उहाँसँग गरिएको कुराकानी तपाईँलाई कस्तो लाग्यो र उहाँले गर्दै आएको कार्य तपाईँलाई कस्तो लागेको छ, आफ्नो मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोला। अहिलेसम्म भिडियो हेरिदिनु भयो तपाईँ सम्पूर्णलाई विशेष धन्यवाद।